नमस्कार, म विजय कुमार सुब्बा। आज फेरि एउटा गफ लिएर आएको छु। म माफी चाहन्छु, यो गफ मात्रै हो। भर्खरै म एउटा सामाजिक सञ्जालमा एउटा पोस्ट हेर्दै थिएँ। गम्भीर विषय रहेछ। सिक्किमका एकजना दिग्गज समाजसेवी, सिक्किम चिन्तक व्यक्तिले एउटा कार्यक्रममा भन्नुभएछ र त्यो उहाँको भनाइको जुन चाहिँ आशय छ त्यो चाहिँ हो सिक्किम असुरक्षित छ भन्ने, सिक्किम नरहनु सक्छ भन्ने। र उहाँको तर्फबाट जुन चाहिँ भनाइ छ त्यो भनाइ जायज हुनसक्छ। तर अलिकति गम्भीर भएर कुरा गरौँ। यो कुरा, यो मुद्दा धेरै अघिदेखि नै चल्दै आइरहेको छ। सिक्किमेहरू असुरक्षित छन्, सिक्किमे अस्तित्व, सिक्किमको अस्तित्व इत्यादि कुराहरू लिएर धेरै चर्चा हुँदैछ। यो आम मानिसहरू बिचमा अथवा बौद्धिक तहको बिचमा यस प्रकारको बहस हुनु जागरणको एउटा सङ्केत हो। सचेत हुनु राम्रो हो। तर यसलाई अलिकति गहिरो तरिकाले हेरौँ। यो मुद्दामा सिक्किम अहिले तीन भागमा बाँडिएको छ। सिधा भन्नुपर्दा तीन भागमा बाँडिएको छ। एक भाग छ होसियार हुनुपर्छ हामी, सिक्किमको अस्तित्व कुनै पनि दिन खतरामा पर्न सक्छ भन्ने एउटा समूह। अर्को समूह जसलाई सिक्किमको अस्तित्वसँग मतलब छैन, आ हुँदै गर्छ है, चल्दै गर्छ, त्यो हाम्रो विषय होइन, हामी केही गर्नु सक्दैनौँ त्यो कुरोमा, बित्थामा यो हल्ला मात्रै हो भन्ने एउटा टिम छ। त्यो टिममा को को छ सबैलाई थाहा छ। अनि अर्को एउटा टिम छ जसले भन्छ के को असुरक्षा, सिक्किम सुरक्षित छ, कहिले पनि हुँदैन, असुरक्षित कहिले पनि हुँदैन, सिक्किम एकदम सुरक्षित छ भन्ने एउटा टिम पनि छ। तर यो बिचमा जबरजस्ती गर्नु नहुने कुरो के हो भने चाहिँ असुरक्षित छ भन्ने पक्षको पनि आफ्नो तर्क छ, कारणहरू छन्। अनि सुरक्षित नै छ त भन्नेहरू पनि गलत छैनन्, त्यो टिमको पनि आफ्नो तर्क छ, विचार छ। अब आम जनताले अथवा बौद्धिक जमातले, बौद्धिक समाजले चाहिँ यो दुईटा टिमको बिचमा जुन चाहिँ तर्क छ त्यो तर्कलाई बुझेर निर्णय लिनुपर्ने जिम्मेवारी बौद्धिक जमातको, शिक्षित जमातको भाग छ। र असुरक्षित छ भन्ने टिमले पनि असुरक्षित छ, असुरक्षित छ, असुरक्षित छ, सिक्किम कुनै पनि दिन सिक्किम नरहनु सक्छ भनेर मात्रै भएन। कोबाट खतरा छ सिक्किमलाई, सिक्किमेहरूको दुश्मन को हुनसक्छ भनेर चाहिँ सिधा खुट्याउनु सक्नु पर्यो, जरा खोताल्नु सक्नु पर्यो। बाहिर बाहिर कराएर मात्रै हुँदैन, चिनाउनु पर्यो नि। यो शक्ति हो, समूह हो, यसरी हामी होसियार हुनुपर्छ भनेर भन्नु पर्यो। र सुरक्षित छ भन्नेहरूले पनि आम जनतालाई भन्दा पनि पहिला बौद्धिक जमातलाई कन्भिन्स गराउनु पर्यो, यो कारणले गर्दाखेरि चाहिँ सिक्किम सुरक्षित छ। यतापट्टि जाउँ।
बाहिरबाट हेर्दाखेरि सिक्किम सुरक्षित हुनुपर्ने हो। यत्रो ठुलो देश छ, संसारको सबैभन्दा बेसी आबादी भएको देश छ। सिक्किम जस बेलामा भारतमा विलय भएको थियो भन्ने शब्द नगरौँ, भारतमा सामेल भएको थियो सिक्किम, भारतको संविधानलाई स्वीकार गरेर सामेल भएको हो जनता। जनताको इच्छा अनुसार सिक्किम चाहिँ भारतमा गाभिएको हो अथवा सामेल भएको हो भनौँ न है, त्यो मानिएको छ। त्यसो हुँदाखेरि एउटा अर्थमा त यस्तो भएको हो, त्यो बेलामा एउटा ठुलो घर, धेरै परिवारको सदस्य भएको घरमा त्यसकै छेउमा चाहिँ एउटा सानो घर थियो, कम्ती परिवार जनसङ्ख्या कम्ती भएको घर थियो र युगको माग अनुसार त्यो सानो घरलाई पनि लु हो आजदेखि एउटै चुलामा खाउँ हो हामी, तिमीहरूले जे सक्छौ गर र बाँडीचुँडी खाउँ है भनेर चाहिँ त्यो घरलाई पनि यता एउटै चुलामा खाने बनाएको हो नि। अब अनि तिमीहरूको यो यो अधिकार चाहिँ सुरक्षित छ, लु बस, लु ल आजदेखि लु सँगै गरी खाउँ भनेर चाहिँ गाभेको यो सिम्पल कुरा हो यो, र मानिएको त्यही हो। त्यसो हिसाबले र राष्ट्रियताको अर्थलाई परिभाषालाई राम्रोसँग हेर्नु हो भने त सिक्किमेहरूको लागि त 160 करोड जनसङ्ख्या सबै दाजुभाइ दिदीबहिनी आफ्नो सन्तान हो। एउटा देशको अर्थ चाहिँ यो होइन भने चाहिँ म गलत छु, तर देशको अर्थ यही हो। ठुलो देशभित्र बस्नुको फाइदाहरू के के हो, ठुलो देशमा बस्नाले के के फाइदा हुन्छ त्यो भनेर न हो सिक्किमका त्यस बेलाका जनताले भारतमा सामेल हुनु चाहेको। जस्तो यसरी पनि बुझौँ, ठुलो घर छ, एउटा ठुलो परिवार छ भने त्यहाँ नानीहरू कोही पनि असुरक्षित हुँदैनन्। आमा बजार जाँदाखेरि काकीले त्यो नानीलाई स्याहार्ने, खानापिना दिने, फुपूले पनि हेरिदिने, छ्यामाले पनि हेरिदिने, बाजे बोजूले पनि त्यो नाति नातिना हेरिदिने, कसैको नानी पनि कसैले पनि स्याहारिदिने। ठुलो घर परिवारमा हुनुको अर्थ चाहिँ त्यो हो नि, त्यति मजा छ नि। त्यो लगायत यति ठुलो संविधान छ, कानुन छ, न्याय छ, न्याय व्यवस्था पनि छ, सरकार छ। सिमानामा हाम्रो सुरक्षाको लागि हाम्रै दाजुभाइ खटिराखेका छन् सिमानामा रात दिन। हाम्रो सुविधाको लागि, हाम्रो सुरक्षाको लागि हाम्रो राज्यको पुलिस पनि छ, राज्य सरकार छ, 371 एफ छ, सिक्किम सब्जेक्ट सिरानी सिरानीमा छ, नत्र अहिले सिओआई छ, आफ्नै जग्गा जमिन पनि छ। हाम्रै बाजे बोजूले पुर्खाहरूले बिराएको बारी हामीसँगै छ, खेत छ, फेरि पनि यो असुरक्षा बोध किन? यो गम्भीर प्रश्न छ। मैले यो पक्षमा लागेर भनेको पनि होइन, त्यो पक्षमा लागेर भनेको पनि होइन। असुरक्षा छ भने त्यसो भए चाहिँ त्यो असुरक्षा चाहिँ एकदमै गहिरो छ, त्यसलाई सजिलोसँगले केलाउनु सकिँदैन। अब अर्कोतिर फेरि जाउँ। सिक्किममा हामी त भन्दैछौँ सिक्किम असुरक्षित छ, कुनै पनि दिन हामीले जानेनौँ, आज हामीले जानेनौँ भने भोलिको दिनमा सिक्किमको अस्तित्व अलग हुनसक्छ, सिक्किमेहरूको अस्तित्व रहँदैन भन्ने कुरो हो। सिक्किमको अस्तित्व भनेको नै सिक्किमेहरूको अस्तित्व भनेको हो नि। तर हामीले चिनेको चाहिँ छैनौँ, खासमा भनिहालेको छैनौँ। अब जान्नेहरूले पनि भन्दैनन् नि कोबाट खतरा छ भनेर, बोल्नु सकिरहेका छैनन् कोबाट खतरा छ। एउटा प्रश्न छ त्यसो भएदेखि अब सिधा अहिले जस्तो गाउँघरमा कुरा चलिरहेको छ, अनपढ मानिसहरू जो साधारण ज्ञान राख्छन्, जो सामान्य ज्ञान मात्रै राख्छन्, जो शिक्षित होइनन्, जो राजनीतिक तौरले सचेत छैनन्, उनीहरूको बिचमा यसको असर अर्कै तरिकाले परिरहेछ। सिक्किमेहरूको दुश्मन, सिक्किमेहरूको अस्तित्व नाश गर्नुमा झालमुरी बेच्नेहरू, चानावालहरू हुन्, माछा बेच्नेहरू, कुखुराको स्टल सानो राखेर बेच्नेहरू हुन्, सब्जीवालाहरू हुन्, सिरकवालाहरू हुन्, कबाडी उठाउनेहरू, बोतल उठाउनेहरू, कुकर बनाउँदै जुत्ता बनाउँदै गाउँ गाउँ डुल्नेहरू, के उनीहरू हाम्रो लागि असुरक्षा कारण बन्न सक्छन्? तर गाउँघरमा गलत सन्देश गइरहेको छ। खासमा चाहिँ को हो त, कोसँग चाहिँ हामीलाई असुरक्षा छ, त्यो बारेमा हामीले चिन्तन गर्नुपर्छ अब, नत्र गलत सन्देश गइरहेको छ। अब सिक्किमकै कुरा गरौँ। सिक्किमको तर्फबाट ठुलो भारतलाई हेरौँ, भारतमा को सुरक्षित छ, को सुरक्षित छ र को असुरक्षित छ, त्यतातिर पनि हेरौँ न। जायज लु, सिक्किमेहरूको अस्तित्वको कुरा जायज छ, तर असुरक्षित छौँ भन्नेमा सिक्किमकाहरू मात्रै पर्दैनन्। सिँगै नर्थ इस्टका मानिसहरू पनि यो बारेमा सचेत भइरहेका छन्। नर्थ इस्टको मात्रै होइन नि, सारा भारतका एक थरीका मानिसहरू त जहिले पनि असुरक्षित नै छन् नि। 1947देखि लिएर यता पनि असुरक्षा बोध भइरहेकै छ। त्यसो भए सिक्किममा हामीले के गर्ने? सिक्किमको कमजोरी के हो भने सिक्किममा बहुसङ्ख्यक कोही पनि छैन। यसकारण भन्दैछु म बहुसङ्ख्यक छैन भनेर। अब हामी बाँडियौँ, पहिला नेपाली थियौँ, बहुसङ्ख्यक थियौँ, लेप्चा, भुटिया, शेर्पा माइनोरिटीमा थिए र बीएल कम्युनिटीको सुरक्षाको निम्ति एउटा विशेष प्रावधान राखियो र कुरा के थियो भने चाहिँ मेजोरिटीले माइनोरिटीलाई सुरक्षा दिने। तर अब रहेनौँ। म लिम्बू माइनोरिटी नै हो, राई माइनोरिटी, गुरुङ माइनोरिटी, लु को छ मेजोरिटी? बाहुन माइनोरिटी, छेत्री माइनोरिटी, कामी माइनोरिटी, दमाई माइनोरिटी। यो किन भन्दैछु म भन्दाखेरि भारतको 160 करोड जनसङ्ख्याको बिचमा डल्लै सिक्किम पनि 6 लाख मात्रै हो। लु हामी सबै लु जात छोडौँ न, मैले मेरो नामको पछाडि चाहिँ जात नलेखेर चाहिँ लु सिक्किमे लेख्न थालौँ न, त्यसो गर्दाखेरि पनि सिक्किममै हामी 6 लाख छौँ। 160 करोड लगभग जनसङ्ख्याको बिचमा 6 लाख भनेको त केही पनि होइन नि। त्यही 6 लाखभित्र पनि जब हामी मिल्दैनौँ, जब हामी एकअर्काको सुरुवाल तानातान गर्छौँ, अस्तित्वलाई खतरा चाहिँ त्यहाँनिर छ नि। एक अर्कालाई ढुङ्गा हानाहान, वैचारिक रूपमा हो मतभेद हुन्छ, तर जब सिक्किमको प्रश्न आउँछ, सिक्किमेको अस्तित्वको प्रश्न आउँछ, त्यति बेला एउटा जातको होइन तर सबैको प्रश्न आउँछ। यो कुरोमा हामी कति सचेत छौँ?
र अब यो कुरोलाई गम्भीरतासित लिनु सुरु गर्नुपर्छ। हामी विचारमा मिल्दैनौँ। असुरक्षित छ सिक्किमे, म पनि भन्दैछु, तर म यो घरबाट निस्केर अर्को व्यक्ति जसले भन्छ सिक्किम असुरक्षित छ, उसँग कुरा मिल्दैन मेरो। कोसँग असुरक्षित छ भन्ने कुरामा उसको र मेरो मत मिल्दैन, तपाईँ र मेरो मत मिल्दैन, ती नै मिलेनौँ हामी। कोबाट असुरक्षा छ भन्ने कुरामा नै हामी स्पष्ट छैनौँ। कसरी भन्ने किन पनि हो प्रश्न। यसमा हामी मिलेका छैनौँ। वैज्ञानिक तरिकाले हामीले सोचेकै छैनौँ किन र कसरी र कोबाट। बाहिर बाहिर हामीले असुरक्षित छौँ भनेर हल्ला गरेर मात्र चाहिँ हुँदैन। अब यो कुरोमा सचेत जमात, बौद्धिक जमात चाहिँ राजनीतिभन्दा माथि उठेर चिन्तन गर्नुपर्छ। भित्र पूर्वाग्रह राखेर जातको सानो एउटा पोका मैलो यहाँनिर राखेर बहसमा निक्ल्यो भने त्यो बहस सफल हुँदैन। सिक्किमे भएर सोचौँ, सिक्किमे भएर तर्कमा बसौँ, बहस गरौँ, स्वस्थ बहस तर्क। त्यो तर्कमा, त्यो बहसमा मैले जित्नै पर्छ भन्ने पनि छैन, तपाईँले नै जित्नुपर्छ भन्ने छैन। एउटा सही निर्णय चाहिँ निकाल्नु पर्यो, अब निस्किनु पर्यो। त्यो राज्य सुरक्षित हुन्छ जुन चाहिँ राज्यका जनता चाहिँ एउटा मुठी भएर बसेको हुन्छ, एउटै आँतको दाजुभाइ दिदीबहिनी भएर बसेको हुन्छ। जब यो राज्यभित्र कसैलाई कसैसित डर छैन, कसैले कसैसित शङ्का गर्नु पर्दैन, सबैलाई सबैसित जब भरोसा हुन्छ, त्यो चाहिँ हुन्छ बलियो राज्य, एउटा बलियो समाज, सचेत समाज। त्यो समाजलाई सचेत बनाउने अथवा बनाउनु कोसिस गर्ने शक्ति छ जो राजनीतिदेखि बाहिर पनि हुनसक्छ। हामीले चिनेको छौँ त्यो शक्तिलाई। इमान्दारीसँग राजनीतिदेखि बाहिर बसेर, राजनीतिदेखि अलग बसेर पनि कोही त कराइरहेको छ नि त, चिनेको छौँ हामीले। होला ती विद्वानहरू कुनै न कुनै राजनीतिसँग जोडिएका होलान्, त्यो सम्भव छ। तर राजनीतिक चस्मा फ्याँकेर यो मुद्दालाई अब चिन्तन गर्नु पर्छ भन्ने मलाई लाग्छ। असुरक्षा हामीलाई कोसँग छ? हामी अँध्यारोमा ढुङ्गा हान्दैछौँ, अँध्यारोमा झटारो हान्दैछौँ। हुनसक्छ त्यो झटारो हाम्रै बाउको टाउकोमा लागेको पनि हुनसक्छ, हाम्रै दाजुभाइको टाउकोमा लागेको पनि हुनसक्छ। अँध्यारोमा क्याटिस हानी पठाउँदैछौँ हामी, अन्दाजी मन्त्र फुकेर नि, जसलाई लाग्छ लाग्छ, हुनसक्छ। त्यसले हाम्रै आफन्तहरूलाई पनि लाग्दैछ त्यो ढुङ्गाले। अँध्यारोमा होइन, उज्यालोमा ढुङ्गा हानौँ। पहिला चिनौँ कुन ताकत हो त्यो जोसँग चाहिँ हामी डराउनुपर्छ र हाम्रै भित्र के के कमजोरी छ पहिला सुरु चाहिँ त्यो हाम्रो भित्रको कमजोरीहरू चाहिँ सुल्झाउनुपर्छ। यो मुद्दामा विद्वानहरू बोलिरहेका छन्, उहाँहरूलाई धन्यवाद छ। सुरक्षित छ पनि, सुरक्षित छैन पनि। त्यो हाम्रो आन्तरिक जुन सामाजिक संरचना छ, हामी एक आपसमा कतिको चाहिँ दाजुभाइ भएर बसिरहेका छौँ, फरक त्यसमा पर्छ। चीनको पर्खाल तोडेर दुश्मन पस्यो, किन भन्दाखेरि त्यो चीनकै कमजोरीले गर्दाखेरि। चीन जस्तो एउटा विशाल राष्ट्र देशमा सानो टुक्रा जापानले त्यत्रो ठुलो हमला गर्यो, आक्रमण गर्यो, किन? चीनकै कमजोरीले। त्यो बेलामा चीनले त त्यहाँबाट सिक्यो, अब हामीले सिक्नु बाँकी छ। धन्यवाद।